दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश माहौलमै माहौल बनेको छ, चुनावको सरगम चलिरहेको छ, के कस्तो भइरहेको छ भन्ने विषयमा पनि महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला भन्ने आश र विश्वास भरोसा रहेको छ। देशमा निर्वाचन भएको छ। देशमा आज कहाँ के भइरहेको छ र कस्ता खालका गतिविधिहरू भइरहेका छन् भन्ने विषयमा पनि महत्त्वपूर्ण समाचार रहेको छ। भारतले निकै महत्त्वपूर्ण सहयोग गरिरहेको छ। 555 गाडी 8 अर्बभन्दा धेरैको सहयोग गरिरहेको छ चुनावका लागि। चुनाव लक्षित गतिविधिहरू देशमा बढिरहेका छन्। सबै काम फोर्सहरू चलिरहेको छ। म्यादी प्रहरी अर्थात् निर्वाचन प्रहरीहरू पनि खटिसकेका छन्। सबै आफ्नो दलगत रूपमा लागिरहेका छन् र पहाड हिमाल तराई सबैमा मानिसहरू अर्थात् मतदाताहरू आफ्नै उत्साहमा देखिरहेका छन् भने नेता कार्यकर्ताहरूको गाउँमा यति बेला घुइँचो देखिरहेको छ। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। बालेनले भने दिनेश सिटौलाको अभाव सधैँ खड्किनेछ। प्रतिनिधि सभा सदस्य निर्वाचन नागरिकलाई मतदाता नावलीकै चिन्ता। आगामी निर्वाचन देशभक्त र देशविद्रोही बीचको महासङ्घर्ष हो। बादल वर्षा गराउने प्रणाली फेरि सक्रिय हुँदै। डिग्रीधारीहरू बीच प्रतिस्पर्धा, मत बदल्ने सुरमा श्रेष्ठ नागरिकहरू। अस्ति अस्वीकार र झुटको श्रृङ्खलामा अन्तत इजरायलद्वारा गाजामा 70,000 भन्दा बढीको मृत्यु भएको स्वीकार। प्रतिनिधि सभा विघटनको मुद्दा चुनाव अघि सुनवाई थाल्न समेत असम्भव। नेपालका 8 संसदीय निर्वाचन कसरी भए, चुनाव कसरी बदलियो भन्ने विषयमा पनि महत्त्वपूर्ण समाचार। स्वास्थ्य सेवामा स्वास्थ्य बिमा सेवा खुम्चियो, ओपिडी 25,000 मात्रै सीमित। निर्वाचन 2065 माओवादीको बहिष्कार, काङ्ग्रेसलाई बहुमतले एमाले रित्तै। कहाँ कहाँ भयो त चुनावी गठबन्धन? यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। प्रत्यक्षतर्फ 25 जिल्लाका 30 लाख मतपत्र छापिसकियो। राष्ट्रपति पौडेलद्वारा जापान प्रस्थान भइसकेको छ। अब प्रत्यक्षतर्फका 25 जिल्लाको छापिसक्यो भनेपछि केही दिनमै सबै काम सम्पन्न हुने पनि लगभग निर्धक्क टुङ्गो भइसकेको छ। यी यस्तै महत्त्वपूर्ण समाचार रहेका छन्। सुरु गरौँ पहिलो र विशेष खबर। बालेनले दिनेश सिटौलाको सम्झनामा भने सधैँ उहाँको अभाव खड्किनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाहले चलचित्र पत्रकार दिनेश सिटौलाको निधनप्रति दुःख व्यक्त गरेका छन्। उनले आइतबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै यस्तो बताएका हुन्। बालेनले लेखेका छन्, अलबिदा दिनेश सिटौला, नेपाली फिल्मको अभिभावक नि अनि मेरो हितैषी मित्र, तपाईँको अभाव सधैँ खड्किनेछ। अछाममा बालेनको चुनावी प्रचारको क्रममा बेहोस भएका उपचारको क्रममा काठमाडौँको ग्रान्डे अस्पतालमा ब्रेन हामरेजका कारण आइतबार उनको निधन भएको हो। आजै पशुपति आर्यघाटमा अन्त्येष्टि गरिसकिएको छ। उनलाई सदैव सम्झिने बताएका छन्। यसै गरी विभिन्न समाचारका साथ उपस्थित भएका छौँ। अब चुनाव आइसकेको छ, चुनाव खड्किसकेको छ। अब चुनावलाई कसरी परिमार्जन गर्ने भन्ने विषयमा सबै राजनीतिज्ञहरूको चलखेल सुरु भइसकेको छ। चुनावमा कसले पकड कहाँ बनाउने, कसले कहाँ जमाउने, कहाँ हार जित हुन्छ हुँदैन, कसले सत्ताको अब दाउपेचको अब सत्ताको बागडोर सम्हाल्छ, यो निकै महत्त्वपूर्ण बनेको छ। के साँच्चै यो सबै सफलता होला त? यो पनि कहाँ कहाँ के भइरहेको छ, यो पनि निकै महत्त्वपूर्ण समाचार बन्नेछ। अब जाउँ कहाँ कहाँ भयो त चुनावी गठबन्धन, आउनुहोस् एकचोटि यो पनि हेरौँ। गोर्खा 1 र 2 मा प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका उम्मेद्वार छैनन्। गोर्खामा कसलाई समर्थन गर्ने भनेर निर्णय लिन प्रलोपा जिल्ला इन्चार्ज यान प्रसाद भट्टको नेतृत्वमा 3 सदस्यीय राजनीतिक संवाद समिति गठन गरेको छ। प्रलोपा नेताहरूका अनुसार प्रलोपाले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, नेपाली कम्युनिस्ट पार्टी नेकपा लगायतका दलहरूसँग संवाद गरिसकेको छ। गोर्खा 2 मा प्रलोपाका संरक्षक पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई उम्मेद्वार थिए। उम्मेदवारी फिर्ता लिनु अघि डाक्टर भट्टराई यही माघ 9 गते चुनावी तालमेल प्रस्ताव लिएर नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न उनकै निवास पुगेका थिए। प्रचण्ड र डाक्टर भट्टराई बीच के कुरा भएको भनेर बाहिरिएको छैन। यथापित डाक्टर भट्टराईको सद्भाव गोर्खाको निर्वाचन क्षेत्र नम्बर 1 र 2 दुवैमा उम्मेदवारी दिएकाहरूले खोजिरहेका छन्। प्रलोपा र श्रम संस्कृति।
प्रलोपाकै नेता सुदन किराँतीले सुनसरी 1मा धरानका पूर्व मेयर तथा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई र भोजपुरमा ध्रुव राज राईलाई समर्थन गर्ने भएका छन्। ध्रुव राज पनि श्रम संस्कृति पार्टीकै उम्मेद्वार हुन्। सुनसरी 1 र एक मात्रै निर्वाचन क्षेत्र रहेको भोजपुरमा प्रलोपाका उम्मेद्वार छैनन्। 2079 को निर्वाचनमा भोजपुरमा किराँतीले एमालेका शेरधन राईलाई पराजित गरेका थिए। एमाले र नेकपा एकीकृत समाजवादीको समर्थनमा किराँतीले राईलाई 2329 मतले पराजित गरेका थिए। समर्थन गर्ने बापत श्रम संस्कृति पार्टीले किराँतीको प्रलोपालाई कहाँ सघाउँछ भन्ने खुलेको छैन। एमाले र प्रलोपा बीच तालमेल। एमालेसँग प्रलोपाले चुनावी गठबन्धन गर्ने सहमति नै गरिसकेको छ। माघ 11 गते दुई दलहरू बीच कर्णाली प्रदेशमा केन्द्रित राखेर चुनावी गठबन्धन गर्ने सहमति भएको थियो। सहमति अनुसार रुकुम पश्चिममा प्रलोपा उम्मेद्वार जनार्दन शर्मा र रुकुम पूर्वमा प्रलोपाका सन्दीप पुनलाई एमाले सहयोग गर्नेछ। प्रलोपाले कर्णालीका हुम्ला र जुम्लाको जिल्लाहरूमा तथा पुरानो राप्ती अञ्चलका जिल्लाहरूमा एमालेका उम्मेद्वारलाई सहयोग गर्नेछ। रुकुम पश्चिममा प्रलोपाका शर्मा र अन्य पार्टीका गरी कुल 12 जना उम्मेद्वार छन्। एमालेका तर्फबाट नन्दराम देवकोटाले उम्मेद्वार दिएका छन्। उनको उम्मेदवारी निष्क्रिय गराएर जनार्दनलाई सघाउने गरी एमाले प्रलोपासँग सहमति गरेको हो। यो क्षेत्रमा काङ्ग्रेसका तर्फबाट राजु केसी, नेकपाका तर्फबाट गोपाल शर्मा, रासपाका मानबहादुर साई उम्मेद्वार छन्। एमाले र प्रलोपाको सहमति अनुसार रुकुम पूर्व प्रलोपा उम्मेद्वार सन्दीप पुनलाई एमाले सहयोग गर्नेछ। यो क्षेत्र एमालेको तर्फबाट लीलामणि गौतम उम्मेदवारी दिएका थिए। गौतमको उम्मेदवारी निष्क्रिय पार्ने गरी एमाले प्रलोपासँग सहमति गरेको छ। यो क्षेत्रमा काङ्ग्रेसबाट कुसुम देवी थापा उम्मेद्वार छन्। यहाँ नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड उम्मेद्वार छन्। यो क्षेत्रमा रासपाबाट लखन कुमार थापा बनेका छन्। नेकपा मोर्चा तालमेल। बागलुङका राष्ट्रिय जनमोर्चा र नेपाली कम्युनिस्ट पार्टीको तालमेल छ। जस अनुसार बागलुङ 1मा जनमोर्चाका कृष्ण अधिकारीले उम्मेद्वार दर्ता गराएका छन् भने निर्वाचन क्षेत्र नम्बर 2मा नेकपाका ज्ञाननाथ गैरेले उम्मेद्वार दर्ता गराएका छन्। 2079मा बागलुङ 1मा जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी र बागलुङ 2मा नेकपाका नेता देवेन्द्र पौडेल विजय भएका थिए। केसी समानुपातिक तर्फ उम्मेदवारी छन् भने पौडेल नवलपरासीमा उठेका छन्। गत निर्वाचनमा समानुपातिक तर्फ बागलुङ 1 जनमोर्चा 4986, माओवादी केन्द्रले 2875 र नेकपा एकीकृत समाजवादीले 478 मत ल्याएको थियो। यसपल्ट बागलुङ 1मा जनमोर्चाका अधिकारीहरू सहित काङ्ग्रेसबाट भीमबहादुर श्री राणा, एमालेमा हिराबहादुर खत्री, रासपाबाट सुनिल खड्का उम्मेद्वार भएका छन्। बागलुङ 2मा नेकपाबाट गैरीबहादुर कार्की पनि भएका छन् भन्ने समाचार हामीले समत्र प्रस्ताव भएको छ। प्राप्त गरेका थिए। तेस्रो भएको एमालेका रणबहादुर चन्दले 9115 मत ल्याएका थिए। के बालेन प्रधानमन्त्री बन्नका लागि योग्य छन्? राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्रधानमन्त्रीका रूपमा प्रस्ताव गरेको बालेन शाह प्रधानमन्त्रीका लागि योग्य पात्र हुन् वा होइनन् भन्ने बहस यति बेला तीव्र रूपमा चलिरहेको छ। झण्डै 3 वर्ष काठमाडौँको मेयरको रूपमा काम गरेका स्ट्यान्ड भएका बालेन को हुन्, कस्ता व्यक्ति हुन् र उनको राजनीतिक सिद्धान्त के हो, उनले गर्न खोजेको आर्थिक सामाजिक रूपान्तरण कस्तो हो भन्ने बारे पनि धेरैलाई प्रष्ट जानकारी छैन। काठमाडौँका मेयरका लागि उम्मेदवारी दिएका एकाएक चर्चामा आएका बेला बालेन आयुर्वेदिक चिकित्सक डाक्टर रामनारायण शाह र ध्रुवादेवी शाहका छोरा हुन्। काठमाडौँको नरदेवीमा जन्मिएका उनी हाल गैरीगाउँ तिनकुनेका स्थानीय बासिन्दा पनि हुन्। उनको पुर्खौली थलो भने मध्य प्रदेशमा रहेको महोत्तरी जिल्लामा हो। शाहको प्रारम्भिक शिक्षा काठमाडौँ नरदेवीमा रहेको जलजलामा स्कुलबाट भएको हो भने स्कुल पछिको उच्च माध्यमिक तहको अध्ययन काठमाडौँ तिनकुनेमा अवस्थित बीएमसी निकेताबाट पनि भएको हो। उनले स्नातकको अध्ययनको काठमाडौँमै रहेर व्हाइट हाउस कलेजबाट गरेका थियो। त्यसले उनको सिभिल इन्जिनियरसम्म अध्ययन गरेका छन्। बालेनले आफ्नै नाममा रहेको कसन्टेस्टिक कसन्टको प्रालीका उनी सञ्चालक पनि साथी हुन् भने र्याप ब्याटलका गायक पनि हुन्। बालेन राजनीतिक पृष्ठभूमिका मान्छे नभए पनि उनले आफूलाई युवाहरूको माझ लोकप्रियता बनाएका छन्। सैद्धान्तिक मान्छे नभए पनि उनी राजनीतिमा चासो राख्छन् भन्दा फरक पर्दैन, किनभने काठमाडौँ महानगरको निर्वाचनमा रन्जु दर्शनालाई चुनाव जिताउन उनी विवेकशील नेपाली दलसँग नजिक रहेर काम गरेका थिए। बालेन मेयर भएपछि उनलाई सहयोग अहिलेका गृहमन्त्री ओमप्रकाश अर्याल, भूपेन्द्र देव शाह र अस्मिता पोखरेल र धीरज जोशी विवेकशीलमै थिए। अब कुरा गरौँ बालेनको शासनमा काठमाडौँले अनभूतपूर्व प्रगति गरेको छ भनी ब्रान्डिङ गर्न खोजिएको भरम र यथार्थबारे। अन्तर्मनदेखि भन्नुपर्दा हिजोको तुलनामा आज काठमाडौँमा सफा र सुन्दर भएको छ। तर बालेनले मेयर हुनका लागि चुनावी घोषणापत्र समावेश गरेका योजनाहरू कुनै पनि साकार भएका छैनन्। उनले आफ्नो 3 वर्षको कार्यकालमा ती योजना सुरु नगरेका मात्र होइनन्, त्यसबारे एक शब्द उच्चारण पनि नगरी मेयर पदबाट राजीनामा दिएका छन्। त्यतिबेला उनले गरेका प्रतिबद्धताहरू किन कार्यान्वयन हुन सकेनन् भनेर काठमाडौँवासीप्रति जवाबदेहीता समेत भएनन्। उनी अर्थात् बाचा गर्ने काम नगर्ने भन्दा अतिशयोचित नहोलान्। फोहोर व्यवस्थापन र रोजगारी। झट्ट हेर्दा काठमाडौँका सडक र कुना काप्चाहरूमा फोहोरको थुप्रो नदेखिए तापनि घोषणापत्रमा उल्लेख गरे अनुसारको प्रतिबद्धता पनि पूरा भएको छैन। काठमाडौँ महानगरबाट निस्किने फोहोरबाट जैविक मल बनाउने र त्यसलाई काठमाडौँ भित्रै